चलिरहेको थियो।
हजुर।
रोपाइ सोपाइ चलिरहेको थियो कि अहिले आउनु भए आऊ भनेको।
के रोपाइ सोपाइ भनेको चाहिँ के हो?
रोपाइ के धान सान रोप्ने, अहिले खेतला सेतला चाहिरहेको।
के धान सान रोप्ने? मेरो यस्तो कलिलो हातमा फेरि के नेपाल आएर के गोबर सोल्ने अनि दाउरा बोक्ने धान रोप्ने जस्तै।
तिम्रो टाउको अनि जान्नु परेन सबै कुराहरू, घरको घर सर चलाउनु जान्नु परेन। मस्किकिन हेर न, मस्किकिन धेरै नगर।
म घुम्टो लगाउँछु, अघि भर्खर घुम्टो निकालेको उसको लागि तौमेन भयो, म घुम्टो लगाउँछु। अब म चाहिँ ए भेनाजु होइन, तैँले चाहिँ ज्वाइँ भन अब मरिस।
अनि केटाले केटासँग बिहे गर्छ, कस्तो कुरा गर्छस्? म त पुरा प्योर केटी हो।
आफू अगाडि तेरो के सरले मात्र राम्रो छ, तेरो ऊ ऐना गरेर हेर त, दाजु जस्ती छेस् त, बरु म चाहिँ दिदी जस्तो छु, हेर त्यहाँ।
फुल म केटा जस्तो छु कि केटी जस्तो छु भन्नु त?
केटी जस्तो, दुईजनै केटी जस्तो छ हौ।
म धेरै राम्रो छु ऊभन्दा, ऊ काली छ, इफेक्ट लगाएर म ओरिजिनल गोरी छु हेर्नु।
त्यस्तो भन्दा पनि तिम्रो अब नेपाल आइसकेपछि नेपाल आएर सिक्नुपर्ने कुराहरू हुन्छ, सबै कुराहरू जान्नुपर्छ कि सिपालु हुनुपर्छ, 36 गुणको सम्पन्न हुनु परेन तिम्रो टाउको।
नेपाल त आउन मलाई के भिजाको अलिकति भिजा उयो भएछ क्या, मेरो भिजा पासपोर्टको भिजा अलिकति खतम भएछ क्या, त्यसैले त्यहाँ दिएकै छैन, त्यसैले गाह्रो छ यता बर्मा देशमा, थाइल्यान्ड देशमा। त्यसैले अस्ति भुइँचालो आउने बित्तिकै मेरो उयो भएको छ क्या, भुइँचालो लिएर गयो।
यो भुइँचालोसँगै पासपोर्ट गयो क्या हो च्यापेर?
नभन्न, भुइँचालो यस्तो हाल्यो कि म त तर्सेर। अनि कुलबाई तपाईँ हो, अनि असली नाम भन्नु के रे?
प्रिन्स।
आजबाट मैले तिमीलाई के नाम राखिदिन्छु, मैले कानिता सार न क्यारे भनेर बोलाउँछु ल आजबाट तिमीलाई।
ढुक्कै ढुक्कै ढुक्कै, प्यारे भन्दा जे भन्दा पनि हुन्छ, बुझेन? मायाले चाहिँ भन्नु पऱ्यो, जे भन्दा पनि हुन्छ मलाई, म त्यस्तो मान्दिनँ के पनि, बुझ्यो कि बुझेन?
ए यस्तो जा न, यहाँ म बात गर्छु एकछिन, हट गई गई गई। मैले अघि नै देखेको थिएँ, अनि मैले तपाईँलाई होइन, तपाईँसँग एकजना जोड्नु भएको थियो, एकजना दाजु, मैले उतो गर्दाखेरि उसले एक्सेप्ट नै गर्नु भएन। मैले तपाईँको प्रोफाइल देखेँ अघि नै, मैले सर्च गरेर खोजिराखेको थिएँ, अनि तपाईँलाई हुन्छ हेरिराखेको थिएँ, अनि झटपट यहाँबाट मैले फलो गरिराखेको थिएँ।
रोहनी।
हजुर।
तिमी नेपालै आएकी छैनौ अहिलेसम्म?
होइन, म नेपालको, म बर्मामा जन्मेको, थाहा छ? म्यानमार देश बर्मा, त्यहाँ जन्मेको हो नि म।
थाहा छ मलाई, थाहा छ, थाहा छ।
रोहनी हो रोहनी, बर्माकी रोहनी, सक्दैन नि फेरि।
ओए, गाह्रो पार्यो त, पानी नै उयो तनावै पार्यो त मलाई त। सुन त रोहनी।
ल गेम त मैले हार्ने होला, म्याच त खेलौँ न ल, एक दिन म्याच अब चट्ट परेर आज भन्दाखेरि भगवान् धेरै धेरै तपाईँलाई धन्यवाद छ, मलाई आज कुलबाई केटोसँग मलाई जोइन गरिदिनु भयो, भेटाइदिनु भयो आज।
यता सुन, यता सुन,
भन्नुहोस् न।
यो मेरो लाइभ यता मम्मीले पनि हेर्दै हुनुहुन्छ कि मेरो मम्मीजी, बुझेनौ? अनि
मम्मी चाहिँ अनि के मम्मी चाहिँ मेरो त सारा सन्तान खानदानै हेर्नुहुन्छ क्या मेरो लाइफ।
तिम्रो टाउको अनि यहाँ मम्मीले केटालाई खोजिदिनु, यहाँ लाइभमा कोही छन् कि है, भ्याकेन्सी ओपन छ भनेर भनिराख्नु भएको छ।
एकछिन एकछिन एकछिन, सासु आमा नमस्ते, दर्शन खुट्टै ढोगे सासु आमा, ल ढोक गरे।
मार्यौ नि, मार्यौ मार्यौ मार्यौ। आज हेर न, यी कालो टिका लाएर बसेको यही देख्नलाई रहेछ, हेर त्यहाँ।
कसले लगाइदिएको?
कालो टिका त मलाई त्यहाँ लाइभ बस्नुभन्दा अगाडिपट्टि त्यो गोपिनीहरू यहाँ आएर कालो टिका लाएर जान्छ नि त।
नै, कालो टिका कसले लाउँछ? म तिमी मेरो बाहेक कसैको हुन सक्दैन, आज भर्खर भेटेकी छु।
एकचोटि चाहिँ आवेशमा नआऊ, नआत्त नि त, के हो तिमी यार, नआत्त।
मुटु दुख्छ साथी फुल्छ, आँखाबाट आँसु झर्छ, बिर्सु भन्छु कुलबाईलाई त, तर मेन्ती माया गर्छ।
बिस्तारै बिस्तारै कस्तो खोज्यो भाइ? रोहनी।
हजुर।
एकैछिन ल, एकैछिनमा च्याटमा बोलिहाल्छ एकैछिन। गाइस, यो हाम्रो असार 25 गतेतिर चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 6 है, यतापट्टि लीला बमजीको घरमा चाहिँ रोपाइ चलिरहेको छ।
अनि म आजबाट म संस्कारी क्या, नेपालकी बुहारी संस्कारी वाली। आजबाट तपाईँको घरमा बुहारी भएमा, तपाईँको बुढी भएमा म घुम्टो लगाएर यस्तो खाना पकाउँछु क्या तपाईँको लागि। त्यो अनि हात चाहिँ कलिलो छ हेर्नु, कसरी काम गर्ने, म गोबर सोर्न जान्दिनँ, दाउरा बोक्न जान्दिनँ, सिकाइदिनु ल मलाई।
त्यो पर्दा पनि पर्दैन, तिम्रो कलिलो हात भनेको त्यो काम गर्नुको लागि होइन, माया गर्नुको लागि मात्रै हो।
त्यस्तै कुरा बुझ्छन् क्या आजकलका केटाहरू, कस्तो मन सफा भएको।
मार्यो मार्यो।
अनि सेकुले अस्ति नै भन्दै हुनुहुन्थ्यो कुलबाई तहले म जस्तै राम्री राम्री मात्रै मनपर्छ भन्दै थियो है सेकुले फेरि मलाई।
सेकु भन्ने मान्छे नै बुझेको बुझेनौ। सेकुको अहिले कुरा काट्नु हुँदैन कि हामीहरूले, तर ओहो सेकुले पनि उसले छोड्दैन, कस्तो पारेको थियो मलाई।
आज तपाईँ मेरो बुढो, आज म तपाईँको श्रीमती भएर मलाई
आज फर्स्टचोटि मात्रै भेटघाट भएको छ, के हो तिम्रो यार यस्तो पारे यार? फर्स्टचोटि मात्रै भेटघाट भइरहेको छ, अलिकति चिनान होस् न, कुराकानी होस्।
हतार भयो क्या, हतार हतार। तपाईँलाई देख्ने बित्तिकै मन थाम्नै सकिनँ त्यसैले। मैले चस्मा लाएर तपाईँले पनि चस्मा लाउनु भएको?
होइन होइन, यो तिमी धेरै नै संस्कारी भयो कि देख्नै सकिनँ।
संस्कारी त संस्कारी नै छ, रोहनी हो रोहनी फेरि।
त्यही त, तिम्रो पनि करेन्ट छ कि जस्तो छ।
जवानी खोल्यो भने यस्तो खोल्छु नि फेरि गरम छ।
गाह्रो पऱ्यो गाह्रो पऱ्यो।
अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त नेपाल?
म त नेपाल यता अहिले केटिएममै छु।
इन्डिया?
इन्डिया होइन, केटिएम कि केटिएम।
काठमाडौँ।
काठमाडौँमा छु।
ए मलाई पनि कहिले लिएर जाने हो काठमाडौँतिर? प्लेन सर उडाइ।
तिमी ढुक्कै बस, ढुक्कै बस, म लिएर आउँछु तिमीलाई, बुझेनौ? ढुक्कै बस तिमी। तर तिमी अहिले त खेताला भोलि त 25 गतेतिर रोपाइ छ, अर्को धान काट्ने बेलामा चाहिँ तिमीलाई लिएर आउँछु म।
धान काट्नुपर्छ त्यसरी? असम्भव असम्भव। मेरो हात कलिलो हातमा खोइ खुन लाग्छ, के हुन्छ, कसरी हुन्छ?
म सिकाउँछु नि, च्याप्प पक्रिने यस्तो दिने हो, घाँटी पनि यो जानु पऱ्यो, यो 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 हुनु पऱ्यो, यो बुझेनौ, यो वाला जानु पऱ्यो, यो
सर्पिनी हो सर्पिनी, मैले ठुङ्गेमा पानी पिउन नभए मुत्न पनि पाउँदैन नि सबैजना। कति राम्रो चुम्मा दिन्छु तिमीलाई, चुम्मा दिएको चुम्मा नै आयो। अनि खाना खानुभयो तपाईँले?
होइन नि, अब एकछिनमा खानु पर्ला, मेरो त कोही पनि छैन पकाइदिने, एक्लै बस्छु हेर घरमा।
ल किन तपाईँ यस्तो त्यो मान्छे बजारमा गएर किन्नु तरकारी ताजा ताजा। अनि
सुन, यता सुन, तरकारी किन्नु त पाइयो होइन, तर पकाउनै जान्दिनँ त के गर्नु?
अब चाँडै म आउँदैछु क्या तपाईँको पास, म चाँडै आउँदैछु, खाना पकाइदिनु होइन?
हुन्छ त्यसो भए। मेरो त सुन, मलाई सबजनाले हेला गरेका हेपेका, दिदीहरूले मलाई पिटेका, दिदी मसँग दिदी पहिला बस्थ्यो, दिदीले मलाई पिटेर फालेर यस्तो गरेर गरिदिए, घरमा पनि कोही पनि बस्दैन, सबजना घर छोडेर गइदिए। म
कसले मेरो पोइलाई पिटेको रे? कसले मेरो पोइलाई पिटेको रे?
बिस्तारै बिस्तारै नडस न, नडस नडस भयो, पुग्यो पुग्यो के दिव्यकी सीताकी छोरी।
नाइ, म दिव्य सीताकी छोरी होइन, सर्पिनी हो सर्पिनी। मेरो ठुङ्गाई नसुङ्गाई, मैले ठुङ्गे त पानी पिउन नभन मुत्न पनि पाउँदैनौ। मेरो पोइलाई छाड्दिन कहिले, मेरो आँखामा झलझली याद आएको छ। नागिन हुँ नागिन सर्पिनी, धेरै डस्छु।
नागिन भन्दा पनि तिमी त नेप्ला जस्तो बिग्रिरहेको छौ यार, सर्प मार्ने मलाई।
नागिन हुँ।
ए ठिक छ, सर्पिनी यो नम्बरमा यार।
हात नजोड्न, आफ्नो स्वास्नीलाई पनि हात जोड्छन् बुढाले।
गाह्रो पारेको भाइ, फर्स्ट दिनमा यस्तो नगर न, 4 बजे सबजनाले गाह्रो पारिसकेको केटीहरू।
अनि तपाईँको कपाल, अनि तपाईँको नाक, तपाईँको जुङ्गा, तपाईँको दाढी चस्दै चस्दै ऐया ऐया पाइने चस्दै चस्दै जुङ्गा कस्तो राम्रो भएको।
परेन त अलिकति आजभोलि अलिकति बुझेनौ, अलि बिरामी थिएँ।
हेर न, अस्ति मैले पनि बाटा जाँदा अरेली काँडैले मलाई ऐया ऐया पारेको हेर न, अस्ति बाटामा हेर न, खुट्टामै लिन्छु।
ठिक छ, ठिक छ, सुन त।
हजुर।
म अब अहिले हतार पनि भइसक्यो, नेपालमा 11 बजिसक्यो रातिको होइन, खाना पकाउनु पर्ने छ सानो, जानै पर्ने हुन्छ मलाई।
किन यहाँ भर्खर मेरो त 1 बजिसक्यो, मलाई केही टेन्सन छैन, तपाईँलाई त्यस्तो टेन्सन को छ अर्की तपाईँको?
मेरो अर्की सर्की कोही पनि छैन। मैले भात सिकिसक्यो होला नि त, दुई थाल भात खाएर आइसक्यो होला नि त, मैले त खानै पकाएको छुइनँ नि त।
ए म कति पातली छु भने म भात नै खान्न क्या, म भेजिटेबल मात्रै खान्छु धेरै।
फाइबर्सहरू मात्रै हो क्या है, कार्ब्सहरू लिँदैन जस्तो लाग्यो, फाइबर र अलिकति प्रोटिनहरू अलिक बेसी खान्छ।
मलाई बाहिरको खाना मनपर्छ क्या, पिरो पिरो धेरै खान्छु, त्यसैले म नमोटाउनु।
ए ठिक छ।
स्लिम हुने, स्लिम हुने तपाईँको लागि।
दाइ एना हो लेखिरहेको च्याटमा, तिम्रो टाउको के हो च्याट त्यस्तो नलेख न, कसरी एना हुन्छ ल। रोनी।
हजुर।
म जान्छु, भोलि भेटौँला, अब म निस्किन लाग्यो अहिले।
ल भोलि भोलि भनेपछि भोलि आउनु।
भोलि त यता छोटी पो ल ल म चाहिँ ल
भोलि आउनु ल, मैले राख्छु ल।
हुन्छ। ल बाई बाई।
राम्रो चुम्मा दिएको त मिठो भयो, कस्तो रसिलो भन्नु नि।